कार्यक्रममा भ्याइ नभ्याइ गायिका निर्जला गुरुङको कौडा र ठाडो भाकाको गीत रेकर्ड सम्पन्न, अब छिट्टै बजारमा आउँदै। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको बालेनको सर भाग 2 युट्युबको ट्रेन्डिङमा पर्न सफल। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा लाइभ दोहोरीको अत्याधिक माग रहेको छ। विभिन्न मेला महोत्सवमा यति बेला केही नाम चलेका गायक गायिकाहरूलाई भ्याइ नभ्याइ रहेको छ। पछिल्लो समयका साङ्गीतिक क्षेत्रमा लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल सुमधुर स्वरका धनी गायक चिज गुरुङलाई यति बेला तीज विशेष कार्यक्रममा भ्याइ नभ्याइरहेको छ। उनले आफूले सामाजिक सञ्जाल मार्फत दर्शक श्रोतालाई जानकारी दिँदै उनले लेखेका छन्, तीज विशेष कार्यक्रम भदौ 18 गते बाराई रोदीघर महेन्द्रपुल पोखरा, भदौ 21 गते बाहुनडाँडा लमजुङ, भदौ 22 गते काँठेखोला धिमी बागलुङ, भदौ 23 गते बरेङ बागलुङ। हजुरहरूलाई जता पाएक पर्छ त्यतै उपस्थित हुनुहोला भन्दै उनले सामाजिक सञ्जाल मार्फत दर्शक श्रोताहरूलाई चुले निम्ता समेत दिएका छन्। साथै पछिल्लो समयमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको बालेनको सर भाग 2 गीती एल्बम निकै चर्चामा रहेको छ। यो गीती एल्बम हेरेर र सुनेर धेरै दर्शक श्रोताहरूले गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई बधाई समेत दिएका छन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडीको देश तथा विदेशमा अत्याधिक माग रहेको छ। पछिल्लो समयमा यो साङ्गीतिक जोडीले लाइभ दोहोरी गाएर धेरै दर्शक श्रोताहरूको मन जित्न सफल भएका छन्। यो साङ्गीतिक जोडीले धेरै दर्शक श्रोताहरूको मन जित्नुको कारण अर्गानिक, मौलिक र ठेट शब्दहरूको प्रयोगले यो साङ्गीतिक जोडीले धेरै दर्शक श्रोताहरूको मन जित्न सफल भएका हुन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाउने लाइभ दोहोरी दर्शक श्रोताहरूले युट्युबमा खोजी खोजी हेर्ने गरेको कुरा गायिका निर्जला गुरुङले जानकारी दिएकी छिन्। पछिल्लो समयमा गायिका निर्जला गुरुङको ठाडो भाका कौडा गीतको रेकर्डिङ समेत सम्पन्न भएको छ। अब छिट्टै बजारमा आउने कुरा गायिका निर्जला गुरुङले जानकारी समेत दिएकी छिन्।